हामी एउटा यो इन्टरनेसनल कन्ज्युमर कमिटी भन्ने छ, आइसिसी भन्ने छ, यो अन्तर्राष्ट्रिय उपभोक्ता समिति भन्ने, त्यसको इन्टरनेसनल कन्फरेन्समा हामी नेपालबाट नयाँ दिल्ली गएका थियौँ। त्यतिखेर मेरो सहयात्री साथी पुरानो मित्र युवराजजी र म नेपालबाट 12 जना छानिएका थियौँ। त्यसमध्येको एक उहाँ र म थियौँ। पश्चिम नेपालबाट उहाँ र म मात्रै थियौँ। हामी त्यहाँ गएका थियौँ। त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुँदाखेरि हामीले धेरै खालको कुराहरू हामीले सिक्यौँ, जान्नु पायौँ, उपभोक्ता अधिकारको बारेमा थाहा पायौँ। र त्यहाँ एकजना एकदम चमत्कारिक मान्छे हुनुहुन्थ्यो, व्यञ्जन मिश्र भन्ने। उहाँ यति उहाँको त्यो सक्रियता थियो कि हामी 3 दिनको अवधिमा उहाँ दुईवटा देश भिजिट गरेर आउनु, दुईवटा देशमा भएको कन्फरेन्स सहभागी गरेर उहाँ फेरि फर्केर आउनुभयो, होइन? त्यति इन्टरनेसनल रूपमा उहाँको एक्सेस थियो। उहाँको एउटा भोइस भन्ने एउटा संस्था हामीले भिजिट गरेका थियौँ। त्यो संस्थामा भिजिट गर्दाखेरि हामीलाई एकदमै इनर्जी आयो र उहाँ त्यो संस्थाले कन्ज्युमर राइटको सेक्टरमा, कन्ज्युमर अवेरनेसको सेक्टरमा धेरै कामहरू गरेको रहेछ। अनि त्यतिखेर त्यो संस्था स्थापना गरौँ, यो भोइस एकदम गजब लाग्यो भन्ने तरिकाले हामीले कुरा गऱ्यौँ। फर्क्यौँ, फर्किसकेपछि त्यो कुरा हरायो, होइन? आफ्नो काममा लाग्यो, युवराजजी आफ्नो काममा लाग्नुभयो, म आफ्नो काममा लागेँ, त्यो हराएर गयो। तर पछि गएर एउटा संस्था स्थापना गरौँ भन्ने क्रममा मेरो पुरानो मित्र ओबिराजजी, म अनि जिल्ला विकास समितिमा काम गर्ने दुई तिनजना साथीहरू हुनुहुन्थ्यो, दिपेश नेउपाने, केशव पौडेल। केशव पौडेल चाहिँ गाविस खजुर यो कारखाना गाविसको सचिव हुनुहुन्थ्यो। दिपेशजी उता हुनुहुन्थ्यो। पछि त दिनेशजी पनि जोडिनु भयो, दिनेश लम्साल पनि जोडिनु भयो, जिल्ला विकास समितिको आलेको अधिकृत हुनुहुन्थ्यो। अनि यसरी हामी तिन चारजना साथीहरूसँग भेटघाट भयो, एउटा नयाँ संस्था बनाऊँ भन्ने क्रममा। त्यतिखेर बासको अफिस चाहिँ औद्योगिक क्षेत्र अगाडि थियो। औद्योगिक क्षेत्र अगाडिको चिया पसलमा बसेर धेरै गन्थन मन्थन गरेर यो संस्था बनायौँ। यो संस्था बनायौँ। संस्था बनाउँदाखेरि मलाई त्यो सम्झना आयो, धेरै पहिलेको भोइस भन्ने संस्था थियो त्यहाँ, त्यो बनाउँछु भन्ने कुरा युवराजजी र मेरो भएको थियो। तर त्यो स्थापना गर्दा युवराजजी हुनुहुन्थेन, फेरि त्यो पहिलेको सन्दर्भमा युवराजजी हुनुहुन्थ्यो, पछि हुनुहुन्थेन। अनि एउटा संस्था स्थापना गरौँ भनेर एउटा हामीले रफ गऱ्यौँ, समिति बनायौँ। त्यतिखेर म सुरुमा दिपेशजीलाई नै अध्यक्ष बनाउने भन्ने एउटा कुरा भयो। पछि उहाँ चाहिँ जिल्ला विकास समितिको कर्मचारी भएको कारणले बन्न नमिल्ने भएपछि मेरै अध्यक्षतामा गठन भएर यो संस्था दर्ता भयो। यो संस्था यसको नाम पनि एकदमै राम्रो छ, गजब छ। र यो जुन संस्थाको लोगो छ, यो दुई तिन किसिमको लोगो हामीले डिजाइन गऱ्यौँ। मैले यो कार्यक्रममा यहाँ छुट्याएर चाहिँ बब्लुजीलाई मैले बोलाएको छु, उहाँले बनाउनु भयो लोगो, होइन? यो धेरै कुरा छ क्या यसमा। यो भी छ, होइन? भी पनि हुन्छ, यतापट्टि माइक पनि छ क्या। माइकले जहिले पनि आवाजको काम गर्छ, आवाजविहीनको आवाज उठाउँछ। यसको धेरै अर्थ छ माइकको। यो भी पनि भयो। अनि त्यसपछि आईको माथि चाहिँ मुट्ठी छ क्या, हामी एकताबद्ध हौँ भन्ने पनि छ। यसरी नाम पनि छ, यसको यो सङ्केत पनि छ, नाममै लोगो छ। यसरी चाहिँ हामीले यो संस्था स्थापना गरेका थियौँ। र संस्थाको एकदमै राम्रो छ उद्देश्य, सीमान्तकृत लोपोन्मुखको लागि। हामीले जब यो संस्था स्थापना गऱ्यौँ त्यतिखेर सीमान्तकृत र लोपोन्मुखको लागि काम गर्ने संस्थाहरू कोही पनि थिएन, होइन? त्यसरी चाहिँ हामीले सुरुवात गर्दाखेरि हामी चिडीमार समुदायबाट बिलोङ गर्ने रामु चिडीमार, होइन? त्यसपछि हामीले त्यतिखेर ओबिराजजी हामी मिलेर हामीले यहाँको सीमान्तकृत लोपोन्मुख समुदायहरूको हामी पुगेका थियौँ। शमशेरगञ्जमा त्यहाँ माझी भन्ने जाति छ, होइन? त्यो लोपोन्मुख हो। त्यस्तै राजी भन्ने जाति छ यहाँ, अनि बादी कम्युनिटी छ यो राजाको यतापट्टि पशुपति नगरतिर। हामी त्यो त्यो सेक्टरमा हामीहरू गएका थियौँ। यताको किङ्गरेन पुरुवा, होइन, यस्तो। अनि त्यसपछि हाम्रो यतापट्टिको यो पत्थरकट्टा, होइन, यताको यो मगन्ता, हिर्मेनियाको यस्तो जातिको लागि काम गर्ने भनेर यो संस्था स्थापना हामीले गरेका हौँ। आवाजविहीनहरूको आवाज उठाउने, सीमान्तृत वर्गको हकहितका लागि काम गर्ने भनेर हामीले यो संस्था स्थापना गऱ्यौँ। यो संस्था स्थापना गरिसकेपछि हामीले धेरै कामहरू गऱ्यौँ। त्यतिखेर जिल्ला विकास समितिले सानो सानो ग्रान्ट दिन्थ्यो। जिल्ला विकास समितिको सहकार्यमा हामीले विभिन्न सिपमूलक तालिमहरू हामीले सञ्चालन गऱ्यौँ। यही बिलासपुरमा हाम्रो रामुजीहरूको टोलमा हामीले धेरै सिपमूलक तालिमहरू सञ्चालन गऱ्यौँ। त्यसरी विभिन्न खालका गतिविधिहरू हामीले गऱ्यौँ। र त्यो बेला हामीले एउटा जिल्ला विकास समितिको सहकार्यमा ऊर्जा, यो वैकल्पिक ऊर्जाको बारेमा एउटा बुलेटिन पनि हामीले प्रकाशन गऱ्यौँ। जिल्ला विकास समितिको साझेदारीमा कामहरू गऱ्यौँ। अनि विभिन्न सानसाना यी एक्टिभिटिजहरू, इन्टरेक्सनहरू हामीले गऱ्यौँ। र करिब 2 कार्यकाल मेरो नेतृत्वमा रह्यो। र त्यतिखेर क्षमता अभिवृद्धि तालिमहरू ओबिराजजीको नेतृत्वमा उद्घोषण तालिमहरू, नेतृत्व विकास तालिमहरू हामीले गऱ्यौँ। र उहाँकै इनिसिएसनमा उहाँले आफ्नै खर्चमा नेपाल उपमहानगरपालिकाको माथि एउटा कोठा लिनुभएको थियो, छोटो त्यो किसिमको भोइसको सम्पर्क कार्यालय जस्तो थियो। र त्यहाँ चाहिँ हामीले विभिन्न उद्घोषण तालिमहरू हामीले प्रदान गर्थ्यौँ। अहिले यसो हेर्दाखेरि हामीले त्यतिखेर उद्घोषण तालिमहरू, भोइसबाट गरेको उद्घोषण तालिमको सहभागीहरू धेरै ठाउँमा उहाँहरूको त्यो सिभीमा भोइसबाट उद्घोषण तालिम लिएको सर्टिफिकेटहरू सिभीमा उहाँहरूले राखेको मैले हेर्छु र एकदम गौरवान्वित महसुस पनि हुन्छ। र त्यसपछि दुई कार्यकाल हामीले यसरी विभिन्न खालका क्रियाकलापहरू गरिरहँदाखेरि बास नेपालको निर्वाचन भयो। निर्वाचनमा त्यहाँ 3जना अध्यक्ष लड्नु भएको थियो, रमेशजी, भण्डारीजी र कल्पनाजी। कल्पनाजी र रमेशजीले निर्वाचन हार्नुभयो, भण्डारीजीले जित्नुभयो। त्यतिखेर यो बासमा ऊ भएको जो पराजित हुनुभयो, जो साथीहरू बासमा अट्नु भएन, उहाँहरूलाई पनि समेट्ने गरी एउटा टिम बनाउनु त भनेर एउटा लाग्यौँ। र त्यतिखेर निर्वाचनको एकदम हाई कमान्डमा हाम्रो युवराजजी हुनुहुन्थ्यो, उहाँ सबैतिर मिलाउनलाई कोसिस गर्नुभएको थियो। अनि पछि यसो कुरा हुँदाखेरि गोविराजजी नेपाल महानगरपालिकाको कर्मचारी भएको कारणले उहाँ उपाध्यक्ष हो, उहाँ त स्वतः अध्यक्ष स्वाभाविक रूपमा हुनुपर्ने हो, तर उहाँको चाहिँ त्यो अफिसको कारणले गर्दाखेरि अप्ठ्यारो हुन्छ भनेर हामीले युवराजजीलाई हामीले गऱ्यौँ, युवराजजीलाई अगाडि सार्यौँ। र यो मैले घमण्ड गरेको होइन र मैले गरेको राम्रो काममध्ये एउटा काम हो जस्तो मलाई लाग्छ। मैले लिडरसिप ह्यान्डओभर गर्दै गएको छु। म बासको जिन्दगीभर अध्यक्ष हुन सक्थेँ मरुन्जेलसम्म, होइन? म भोइसको पनि अध्यक्ष भइरहन सक्थेँ जहिले पनि, होइन? म नाइसको पनि अध्यक्ष भइरहन सक्थेँ, तर एक कार्यकाल दुई कार्यकालभन्दा बढी यस्तो संस्थामा बस्नु हुँदैन, अरूलाई ह्यान्डओभर गर्नुपर्छ भन्ने एउटा मेरो आफ्नो भित्री आत्माबाट आएको कुरा हो। तपाईँहरू यहीँ हेर्नुभयो भने, यहीँ वरिपरि हेर्नुभयो भने भेटाउनुहुन्छ नि, 50 वर्ष 60 वर्षसम्म अध्यक्ष एकै मान्छे छन्। आफू आफू आफ्नो आफ्नो देहान्तपछि छोराहरू अध्यक्ष भएको इतिहास छ यहाँ, होइन? तर हामीले ह्यान्डओभर गर्नुपर्छ, लिडरसिप ह्यान्डओभर गर्नुपर्छ, केही न केही फरक हुन्छ भन्ने मानसिकता थियो मेरो। त्यो मानसिकताबाट धेरै संस्थाहरू ह्यान्डओभर गरियो। म असुलसान जिल्ला समन्वय समितिको संस्थापक अध्यक्ष हो, त्यो पनि ह्यान्डओभर गरेँ मैले। र अर्को कुरा के हुँदो रहेछ भने एउटा संस्थामा एकपटकभन्दा बढी बस्यो भने त्यसले त्योभन्दा बढी काम गर्न सक्दैन, मेरो निष्कर्ष थियो। र मुस्किलले दुई कार्यकालसम्म गर्नुपर्ने बाध्यता हुनसक्छ, किनभने सुरुवात हुँदाखेरि किन हामी 2 वर्षको कार्यकाल हुन्छ, 4 वर्ष जति। र त्यो व्यक्ति फेरि छोडिसकेको संस्थामा फेरि फर्क्यो भने पनि केही गर्न सक्दो रहेछ। त्यो असलान जिल्ला समन्वय समिति सङ्कटमा गएपछि फेरि अध्यक्ष म भएँ, मैले केही गर्न सकिनँ कि त्यो त्यतिकै हराएर गयो। त्यस कारणले गर्दा लिडरसिप ह्यान्डओभर गर्नु भनेको आफ्नो लागि पनि एउटा ऊर्जाको विषय। अहिले म भोइसकै अध्यक्षै भइरहँदाखेरि मैले आएर यो कुरा बोल्न सक्थेन नि त, र अहिले नयाँ साथीहरू हुनुहुन्छ, यो कुरा मैले भन्न पाएँ, यो कुरा मैले अन्त सेयर गर्न पाएँ। त्यसैले यो लिडरसिप ह्यान्डओभरको कुरा असाध्यै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। र युवराजजी अध्यक्ष भइसकेपछि उहाँ अध्यक्ष हुँदाखेरि 1,30,000को एउटा कार्यक्रम सम्झौता गरेर इम्प्लिमेन्ट नगरेर मैले हस्तान्तरण गरेको, मैले नेतृत्व हस्तान्तरण गर्दाखेरि युवराजजीले यति धेरै मेहनत गर्नुभयो, म एकदमै स्मरण गर्दछु अहिले। उहाँले त्यो शिवमूलक तालिम सायद शमशेरगञ्जमा थियो,
खजुराको।
दुई ठाउँमा थियो होइन, त्यो तालिम सञ्चालन गर्नुको लागि उहाँले संस्थालाई 2 रुपियाँ बचोस् भनेर आफै मोटरसाइकलमा रुपैडिया गएर रुपैडियाबाट सामान किनेर आउनुहुन्थ्यो कि उहाँले बहुत मेहनत गर्नुभयो। उहाँको कार्यकालमा पनि केही कामहरू भए। त्यसपछि हामीले त्यो बिचमा चाहिँ हामीले साक्षरता जिल्ला शिक्षा कार्यालयसँग मिलेर हामीले शमशेरगञ्जमा साक्षरता कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। हामीले हरेक क्षेत्रमा थोरै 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 भए पनि हामीले भूमिका निर्वाह गऱ्यौँ। र त्यो बिचमा एनजिओ फेडरेसनको निर्वाचन भयो। एनजिओ फेडरेसनको निर्वाचन हुँदाखेरि दुईवटा प्यानल बन्यो, काङ्ग्रेस एमालेको, युवराजजी र म स्वतन्त्रबाट लड्यौँ। अनि हामीले दुईजनाले के सल्लाह गऱ्यौँ भने आफ्नो मात्रै भोट माग्ने, आफू दुईजनालाई मात्रै भोट माग्ने। त्यसो हुँदाखेरि कति भोटहरू त नमस्कार शाह युवराज शाह दुईजनालाई मात्रै पनि भोट हालेको। अनि उहाँ थोरै मतले, उहाँ फेरि कुनै त्यस्तो पहिले यताउति धेरै मान्छेसँग चिनजान नभए।